धन्यवाद।
स्वागत गर्नु भने आफैले गर्दै।
स्वागत छ। आजको यात्रा कहाँसम्मको होला?
चाङगी जोयलसम्मको।
चाङगी एयरपोर्ट।
यस, जोयल छ त्यो चाङगी जोयल, तपाईँलाई जोयल घुमाइदिने आज।
Okay.
Excited हुनुहुन्छ?
Yes, I am very excited. Changi airport. Beautiful Singapore, green Singapore, always green. Terminal 2.
Tissue paper पनि कस्तो राम्रो रहेछ।
Hello. ल है, हामी चाहिँ चाङगी एयरपोर्ट आइपुग्यौँ। टर्मिनल 2 मा छौँ अब। लता।
आइसक्यौँ।
हेलो। Shanghai एयरपोर्ट। एयरपोर्ट भनेको यस्तो हुनुपर्छ कि, हेर्नु त टर्मिनल भवन कस्तो छ, यस्तो हुनु पर्यो क्या एयरपोर्ट भनेको चाहिँ।
अन्त हो।
जहाँ देखा नि हुने रहेछ होइन, जहाँ देखा।
गान्डे जस्तो देखेको त।
हेर्नुहोस् त।
फोटो खिच्ने ठाउँ रहेछ यो सिङ्गापुरमा। सिङ्गापुरले नगरेको चाहिँ केही छैन। हेरौँ त, आमामा, एयरपोर्टमा यो फोटो खिच्ने ठाउँ बनाएर मान्छेलाई भुलाएर।
यो ल्याइदिन।
Yuliana, take photo. Okay, good.
अब तिमी पनि जाऊ।
ल हेरौँ न, एयरपोर्टमा रमाउनेहरूसँग सकियो त। चाङगी एयरपोर्टमा रमाए त,
चाङ्गी
चाङ्गी एयरपोर्टमा रमाउनेहरू।
This is Changi airport.
Terminal 2 र टर्मिनल 3 मा यति धेरै प्लेन छ। टर्मिनल 2मा 3मा यति छ र टर्मिनल 3मा यति धेरै प्लेन चाहिँ यो दुईटा टर्मिनलबाट उड्छ भने अब दुईटा टर्मिनल उता बाँकी नै छ, 1 र 2। समाउने नल्लाई। वा, ओ no no no, oh good good good, yeah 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 yeah, उता उता, ओके। ल अहिले चाहिँ हामी चेङ्गाई एयरपोर्टमा आइपुगेका छौँ। फेरि पनि घुम्दै घुम्दै सिङ्गापुर घुम्दै घुम्दै यहाँ आइपुगेका छौँ। Charge charge, no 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 no.
अघिको ठाउँमा आइपुग्यो।
एउटा टर्मिनलबाट यति धेरै प्लेन उड्छ सिङ्गापुरमा, एउटा टर्मिनलबाट। अब सर माथि चढ्नु पर्यो। तिनवटा चढिसक्यो लिफ्ट पनि। अब हामी
ए अस्ति त त्यो के लीलाहरू मान्छे च्यारेर के खालको फोटो राख्ने भनेर अस्ति भने त बहिनीले। ए हो, मैले त हेरेकै थिइनँ कि।
यो चाहिँ चाङगी एयरपोर्टमा देखिएको दृश्य हो। यो टर्मिनल 2बाट यता आएपछि यो दृश्य देखिन्छ। यो सिङ्गापुरको चाङगी एयरपोर्टमा विभिन्न कलरमा आउने यो वाटरफल हो। विभिन्न कलरमा यो चाहिँ रङ्गी बिरङ्गी हुनेछ। सप्तरङ्गी सातवटा रङमा प्राय यो देखिन्छ। रातो, हरियो, पिङ्क भयो, पहेँलो भयो, रातो भयो, विभिन्न कलरमा चाहिँ यो देखिनेछ यो वाटरफल। हेर्नुहोस् त, हेर्दा हेर्दै पछि फेरि भयो।
तपाईँकोबाट लाइट अन गर्नु ल, म यहाँबाट खिचिदिन्छु। ब्लू आयो, यो ब्लू त
लु।
लताको चस्मा, लता मात्रै भन्छ चस्मा।
यहाँ चाहिँ लु। यो ल, यो के माल के हो?
सुन्नु नदिनु न, सुन्नु भयो।
गइसक्यो बरु गइसक्यो।
भयो, लिएर मलाई पछि नेपाललाई गरिदिनु है। ल, 1 2 3। मम्मी बिचमा बस्नु होला हो।
अनि दुईजना ज्वाइँहरू पनि आउनु ल।
अँ ल, ज्वाइँहरू र सबैजना ल।
आउँदिनँ म, खिच्दिनँ।
1 2 3। भिडियो ल।
सिङ्गापुर।
Link to bridge. Oh, link to bridge.
सबै आइदियो हाम्रो टोलीहरू।
बच्चाहरू गइसक्यो।
ऊ अगाडि जान्छु, अगाडि जान्छु त।
के के गर्न जानेको है? बिहा गरेको 25 वर्ष हुन आँटिसक्यो होइन? बिहा गरेपछिको पहिलोचोटि होला है यो रिल्याक्स भएर यसरी कस्तो लागिरहेछ त?
मलाई धेरै खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
है? अनि अझै अझै घुम्न पाए नि हुन्थ्यो जस्तो लागिरहेछ कि अब होस् आ घर परिवारै सम्हालौँ, यस्तै हो जिन्दगी भन्ने जस्तो लाग्छ।
मलाई अब घर परिवार सम्हाल्ने पनि कहिलेकाहीँ घुम्ने पनि रहर लागेको छ।
रहर त लागेको छ होइन? अनि घुम्न पाइन्छ जस्तो लाग्छ कि लाग्दैन अब?
त्यो त अब पछि नै थाहा हुन्छ
है? घुम्ने कोसिस गर्नुपर्छ, भेनाजुलाई कन्भिन्स गराउँदै गर्नुपर्छ।
होइन दाइले अहिलेसम्म घुमाउनु भएको छैन तपाईँलाई?
कहाँ घुमाउनु? माइती टु घर, घर टु माइती।
तपाईँलाई चाहिँ कहाँ कहाँ घुमाउनु भयो त?
म पनि त्यही हो। हामी भनेको नेपाली हाउस वाइफ हो। हाउस वाइफको कहानी सब हाउस वाइफको कहानी नै त्यही हुन्छ। घरदेखि माइती जाऊ, माइतीदेखि घर,
मै रहेछु सबै बुढीलाई घुमाउने, देश परदेश घुमाउने।
घुम्ने भनेको
सबै बुढीलाई घुमाउने भनेको छ।
त्यहाँदेखि दायाँ बायाँ दिदी बहिनी दाजु
घुमेको होइन दिपा अस्ति नै।
दिदी बहिनी निनीहरूको घर गएर घुम्नु पाउँछु भनेर नसोचे हुन्छ। तर म चाहिँ अलिअलि कहिलेकाहीँ अचेल घुम्न थालेको छु।
होइन, बिहे गरेको 25 वर्ष भयो, कहीँ घुम्नु भएको छैन?
25 वर्ष भएको छैन, 20 वर्ष मात्रै हो।
आफ्नो श्रीमानसँग त घुम्न पाएको छुइनँ,
कोसँग चाहिँ, कसको श्रीमानसँग चाहिँ घुम्दै हुन्छ?
दिदी बहिनीसँग घुमेको छु।
ए
त्यही पनि फर्स्ट टाइम है यो, ए सेकेन्ड टाइम
मुना गए अस्ति नै।
अनि आफ्नो
काठमाडौँ जाँदाखेरि एकचोटि गएको, त्यही पनि डेढी बिरामी हुँदाखेरि होइन।
श्रीमान दिदी बहिनीसँग घुमेको छु भनिरहेको छ त।
बिहान त अनि डराल दुखेर हैरान थियो त।
हजुर
अहिले पनि दुखिरहेको छ डाँडालो। घुम्न पाएपछि ढाड पनि दुख्दैन रहेछ। अघि त पुरा अर पर ढाड घरमा त पुरा देखिने भएको थियो।
अब घर पुगेपछि खा, अब यस्तो हो, यस ल त, अब यस्तो हो,
कुरा गरेन
हजुर
अब घर पुगेपछि खानासाना पकाउनु पर्छ, उसको ढाड दुखिहाल्छ।
करारेको मात्रै देखेछ है। अब पुग्ने पुग्ने त बेला भयो नि त।
ऊ दुख्न थाल्यो, सुरु भयो।
फर्किने बेला भयो नि त।
अब
आँटे है ल
दुख्न थाल्यो है ढाड मेरो यहाँ त।
दुख्न थाल्यो। अब अहिले यहाँ भेनाजुले बोकेर लाने बेला हुन्छ अहिले।
आफ्नै बुढो साथमा लिएर आएको छु मैले त बोक्नलाई। अनि बुढाले गर्न नसकेपछि त भेनाजुकै पालो नि त।
Down down.
Down down.
Train चाहिँ म्याक्सिमम् लिफ्ट चाहिँ चढ्न पाइरहनु भएको छ होइन?
This is not lift, escalator.
ए
सबजनाको
सबै आयौँ, सबैजना पर जाउँ।
उता अगाडि जाउँ। ब्याग यता दिँदा ब्याग दुईजनाकै ब्याग दिँदा यहाँ। यही छ त ठाउँ।